हेलो साथीहरू, सेवा नमस्ते। हजुरहरू सबैलाई रेजिना थुलुङको च्यानलमा भ्लगमा भिडियोमा स्वागत छ। फेरि पनि म एउटा नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु। अनि हिजै मैले अर्को अस्तिको भ्लगमा पनि भनेको थिएँ, मुखमा घाउ छ, यता पर यो बत्तिसे दाँत के अरे बङ्गारा उम्रिरहेछ मेरो दुवैपट्टिको, अनि साह्रै दुखिरहेछ। अनि घाउभरि मुखभरि घाउ आउँछ, के भएर आएको आज निको भएको छैन, मजाले भात खानु पनि भएको छैन साथीहरू। अनि म चाहिँ अहिले बारीमा आएर भिडियो स्टार्ट गरेँ। अनि भर्खरै म लगनखेलबाट आएँ, कुखुरा ल्याएको छु, अनि त्यहाँबाट फुलको बिरुवा ल्याएको छु, अनि त्यही रोप्नु छ। अनि त्यहीहरू हो साथीहरू, आजको भ्लगमा चाहिँ म त्यहीहरू देखाउने नै छु, के के कुन कुन फुलको बिउ ल्याएको छु मैले देखाउने छु। अनि के भन्छ माटोहरू पनि भरेको छैन मैले प्लास्टिकमा। अनि मैले चाहिँ भिडियो यता माथि मेरो माइली दिदीको घर मुनि आएर स्टार्ट गर्दैछु। मेरो माइली दिदीको घर यो चाहिँ हेर्नुहोस्, ए यता यता ए मेरो माइली दिदीको घर भइहाल्यो। अनि यहाँ बारी हेर्नु आएको मैले, के भन्छ लगनखेलमा अघि यो सब्जीको बिउ पनि ल्याएको छु, पालङ चम्सुरहरूको। अनि अब भोलि चाहिँ खनेर रोप्नु पर्ला भनेर आज हेर्नु आएको। अनि माथि राँगा पनि फुकाल्नु आएको, बेला भइसक्यो, बेलुका भइसक्यो है। अनि थुप्रो काम छ, त्यही हो साथीहरू। अब चाहिँ म जान्छु है त, अब फुल रोप्नु, फुल रोपेकै बेला भेटौँ है त। मात्रै अघि मात्रै लगनखेलबाट लिएको चल्लाहरू, यो पनि 120 रुपियाँ, 130 भन्दै थियो, मैले 120मा लिएको है। अस्ति 7वटा लिएको, अनि यसपालि पनि 7वटा लिएको नि। अब यो जाडो महिनाभन्दा अगाडि ल्याइराख्नु पऱ्यो नि त, अनि सबै बाँच्छ कि भनेर ल्याएको। आज मात्रै ल्याएछ, अब चेक गर्नुपर्छ। चाहिँ मैले फुलको बिरुवा पनि लिएको, यो चाहिँ अस्ति लिएको कुखुराहरू यत्रो यत्रो छ है, मेरो 7वटा छ। 7वटामा एउटा चाहिँ कुकुरले खाइदियो, 6वटा छ, यत्रो यत्रो यहीँ छ। यहीँ म आउनु बित्तिकै दाना दिन्छ भनेर यिनीहरू खट्टुङ खट्टुङ भन्छ, 1 केजीको भयो होला। अनि यो फुलको नाम चाहिँ थाहा छैन साथीहरू, तर फुल चाहिँ रोप्नु सोख चलेको छ मलाई पनि आजभोलि चाहिँ ढक्कमक्क। उफ, त्यहाँ मेरो फुलको उहरू त्यति छ, यहाँभरि फुल बारी बनाउने मन छ मलाई। यो चाहिँ भेनाको खाट हो, यो खाट हटाएर यहाँ नै म फुलबारी बनाउने मेरो चाहिँ रहर छ है। अलिअलि गार्डनिङ पनि गरिदिउँ भनेर। अब चाहिँ यहाँ मैले यो गोबरको मल, ए गाईको मल, राँगाको मल थोरै ल्याएको छु, थोरै के अरे के पो भन्छ खरानी ल्याएको छु। अनि अब यसमा माटो मिसाउनु पर्ने छ, म माटो यहाँ बाल्टीमा ल्याउनु जान्छु है त। माटो चाहिँ यो खेतको ल्याएको छु मैले चाहिँ, किनभने अहिले मजाले फुटाउनु पर्छ, चिल्लो बनाउनु पर्छ कि। खेतको मल, खेतको चाहिँ माटो, यो धान रोपेको माटो चाहिँ अलिक राम्रो हुन्छ नि त। अनि त्यसको लागि मैले यो एक बाल्टी ल्याएको छु। मैले चाहिँ यहाँ ल्याएँ, अब यहाँ मिसाउनु पर्छ। यो कुखुराहरूलाई दाना दिने बेला भएको छ, अहिले लगनखेलबाट आइपुगेको। अनि मजाले मलसँग मिसाएर, यतिले त नपुग्ला जस्तो छ। कतिवटा छ प्लास्टिक, अस्ति त्यति रोपेर आधी प्लास्टिक बाँकी छ। आछु कति साह्रो जाडो, कति साह्रो बढेको। यसलाई यसरी मजाले मिसाउनुहोस्। सुरुमा चाहिँ म अब तल आगो फुकिराखेको थिएँ, मऱ्यो होला, बालेर आउँछु। यहाँ अब खोर बनाउनलाई भेनाले तयार गरिराखेको छ। यहाँ बच्चाहरू खेलिरहेको छ दुईजना। दाना पकाउने काम पनि छ मेरो। काम त कति हो कति हो साथीहरू, एक्लै गरेर कहिले सिद्धिँदैन हो काम। मेरै मात्र हो कि सबैजनाको हो? मजाले यो दाउरा चाहिँ अब अझै मजाले तताउनु नै छ, कहिले पाक्छ हौ दाउरा। यस्तो चिसोमा तातो आगो ताप्नु कति मजा हुन्छ होला है साथीहरू। गाउँको जस्तै दामी आगो बलिरहेछ। दाना तताइसकेको छु। कति बेरमा यो दाबिलो हेर्नुहोस्, जाँड चलाउने दाबिलो। अब त्यति फुल रोपिसकेर दाना हाल्ने काम, त्यहाँबाट पानीमा जाने काम, काम त कहिले सिद्धिँदैन साथीहरू मेरो। अब चाहिँ म गर्ने हो यहाँ सुँगुर, हाम्रो भेनाको सुँगुरलाई। ओहो, यो तार झरेछ हौ साथीहरू। यो तार सुँगुरले भेटेर चारङ चारङ खायो भने त अनि करेन्ट लागेर मर्छ त सुँगुर। मेरो नानाले सुँगुर हेर्दै है माउ भन्थ्यो। दुईवटा माउ है साथीहरू, यो चाहिँ मेरो माइली दिदीको। त्यो चाहिँ अलिक सानो रहेछ, यो अलिक ठुलो रहेछ। दुईवटा ब्याउने माउ हो यो चाहिँ। हेर्नुहोस्, दुइटै यो सारिहाल्ने बेला भएको छ। यिनीहरूलाई पनि रोग लागेको छैन यिनीहरू पनि। अनि यो चाहिँ कटिङको छवटा हेर्नुहोस् न, तपाईँको कटिङको छवटा यति राम्रो छ, अहिलेसम्म ठिकै छ। डुर चाहिँ अलिक सानो भएको छ यिनीहरूको लागि, किनभने यो मैले खोर माउको लागि बनाएको हो यो दुइटा होइन। डुर सानो बनाएको छ मेरो बुढाले, अनि यहाँ चाहिँ कटिङको राख्नु भएको छ भेनाले। त्यसैले यिनीहरूलाई अलिक दाना चाहिँ पुगेको छैन। हेर्नुहोस् न, लुते लुते छ नि त, बलियो बलियो छैन। तर यो पनि एउटा दुइटा त काट्ने बेला भइसकेको छ हौ। गाउँमा भए यत्रो काट्थ्यो, ऊ त्यत्रो र यो दुइटा चाहिँ काट्ने बेला भएको छ, यो तिनवटा चाहिँ अलिक भएको छैन। हेर्नुहोस्, यतिले हाम्रो भेनाको त साटिसक्यो। अब यसले बच्चा कतिवटा जन्माउने हो। यिनीहरूलाई चाहिँ ठिक्क दानाले पुगिराखेको छ। त्यही हो। अब म चाहिँ यो तारलाई उठाइदिनु पर्ला पहिला। फाइनली मैले चाहिँ भरिसकेँ बल्ल बल्ल माटो चाहिँ साथीहरू। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। अनि पर नानीहरूलाई फेरि पठाएको छ माटो ल्याउनु, तिनजनालाई तिनवटा लगेर गएको छ। अनि त्यति नै हो साथीहरू। अब चाहिँ म यसलाई यसरी पल्टाउनु पर्छ, पल्टाएन भने चाहिँ फेरि च्यात्छ क्या, यहाँबाट च्यातेर सरर जान्छ। यसलाई पल्टाउँछु है ल। ए, यसरी पल्टाइसकेँ मैले चाहिँ, यहाँ पनि त्यहाँ पनि एक, दुई, तिन, चार, पाँचवटा मात्रै छ। अब चाहिँ फुलको बिउ चाहिँ हेर्नुहोस् कि यहाँ कुखुराले ठुङ्दिहालेछ हौ। यो खालको बिउ चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, पाँच, छ, सात, आठवटा। धेरै हुने रहेछ फुलको बिउ त, तर ठाउँै छैन, अब कसरी रोप्नु पर्ने हो। यसलाई यहाँ अनि यसलाई यहाँ। त्यो चाहिँ यो कस्तो, यसलाई चाहिँ यसरी मैले चाहिँ एक हातले रोपेँ साथीहरू। अहिले सारिराख्छु यो दुईवटा दुईवटामा, अनि पछि राम्रो भएपछि चाहिँ सरिसकेपछि फेरि यस्तो प्लास्टिक अहिले छैन नि त मसँग, एक, दुई, तिन, चार, पाँच, छ, सात, आठवटा मात्रै छ, तिनवटा भर्नु गएको छ बच्चाहरूले। अनि पछि सरिसकेपछि अर्को ठाउँमा सारिदिन्छु। यो खालको फुल चाहिँ मैले यसमा चारवटा हालिदिएँ, एक, दुई, तिन, चार, पाँचवटा, अनि यसमा दुईवटा हालिदिएको छु। अब पछि सरेपछि अर्को ठाउँमा सार्नु पर्ला, किनभने मसँग अहिले ठाउँ छैन नि त। अनि यो दुईवटा बाँकी छ यस्तो खालको, अनि यो खालको चाहिँ टन्नै बाँकी छ। यो के फुल हो नाम पनि थाहा छैन, कस्तो हुन्छ त्यो पनि थाहा छैन। यहाँ एक ठाउँ लुखा गाडिदिएको। ल, यसलाई चाहिँ पानी चट्ट हालिदिन्छु। यसरी पानी हाल्नु सरर मजाले भिज्नु पऱ्यो नि त पानीले, नभए त सर्दैन पानीले भिजेन भने त है। फुल रोप्ने रहर मेरो हुन त पहिल्यैदेखि मेरो रहर हो, तर म अल्छिनीलाई अल्छी पनि लाग्छ क्या फुल। अब यहाँ प्वाल बनाउनु बाँकी नै छ साथीहरू, काँटी लिएर आउँछु। इस, अब यो काँटीले यसरी यहाँ एकजनाले ल्याइ पुऱ्यायो, उहाँले यति ल्याउँदाखेरि गलिन्छ। अरू ल्याऊ बहिनीले फुटाउलाई। यसरी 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 यसरी। यतापट्टि
तिनवटा ल्याइ पुऱ्याएँ गाइस।
भइजाऊ अब खेल। तल चाहिँ सुँगुरहरू गुवा गुवा कराउनु थाल्यो, के भएर करे हेर्न जाउँ है त। के भन्नु, के भएर बाच्छा बाच्छा सुँगुरहरू के भएछ? ला सानो पाठालाई त यसलाई, यो मरेको पाठालाई छोड न, एउटा लट्ठी ल्याऊ त। यो बिरामी पाठालाई चाहिँ मारी टोकिरहेको छ सबैजनाले, पत्याउँदैन पो त फेरि सुँगुरहरू पनि पत्याउँदैन। यो सुँगुरलाई बाहिर निकाल्नु पर्ने, अब हामीले सकिँदैन। के भएर योलाई चाहिँ के भएछ? ए गरेर लडाक लडाक गर्छ, यत्रो यत्रोले त अनि यत्रो यत्रोले त गरिहाल्छ नि। दुई तिन खालको सुँगुर छ यहाँ। यो एउटा ठुलो भयो, त्यसपछि अलिक सानो, यो सबभन्दा सानो ऊ त्यो कस्तो निलो न निलो हरियो न हरियो मुतिरहेछ त त्यसले त।
हरियो मुतिरहेको छ त्यसले, हेर्नुहोस् है गाइस, हेरेर न।
अँ भन, यो सबै रोगी सुँगुरहरू, रोग लागिसकेको सुँगुरहरू। कस्तो हरियो मुतेको त अनि फर्स्ट टाइम देखिरहेको छु यस्तो हरियो मुतेको त। सबै रोग लागेर यिनीहरू रोग भइसकेको छ क्या
यिनीहरूलाई यो सबैलाई रोग लागेको छुट्याएको हो।
होइन? खै यो गिलास हो? अनि के खेलेको त्यो? यो चुना खेलेको तिमीले?
त्यहाँभित्र आँटा थियो त त्यो केही
यो खेल्नु हुँदैन। कहाँभित्र आँटा?
त्यहाँ अघि आगो बाल्ने ठाउँमा थियो त,
ए यो चुना हो, यो चाहिँ चुना हो, यो सुँगुरलाई दल्ने चुना, किटाणु मार्ने चुना हो।
यही यस्तै कलरको छ
हामीले फुल राखिसकेको छौँ साथीहरू। राख्ने ठाउँ यहाँ भएन, त्यहाँ अलिकति छ, त्यहाँ भोलि म बनाएर राख्छु। आज चाहिँ भ्याउँदैन किनभने साँझ परिसकेको छ, अब अरू सुँगुरलाई दाना पानी पनि गर्नु पऱ्यो नि त। अनि चाहिँ मेरो छोरीले रोपेको अरे हौ, त्यो फुच्ची फुच्चीहरूलाई रोपेको अरे, पोटुलका अरे यसको नाम चाहिँ।
यहाँको यो दुइटै बहिनीले हेर्नु पोटुलाका। वा
तर यसको नाम पोटुलका होइन, पोटुलका फुल त यो हो। अनि अस्ति नै रोपेको फुलहरू अहिले यति मजाले सरिरहेछ, यस्तो झ्याङ भएको छ। यत्रो रोपेको मैले, यति राम्रो भइरहेछ है। पोटुलका चाहिँ यसलाई भनिन्छ। यो अस्ति मैले लिएको, यो बाँचिदिए पनि हुन्थ्यो, किनभने डबली फुल हो, कस्तो राम्रो थियो। मैले ल्याउने बित्तिकै गाडिदिए भए हुन्थ्यो।
स्ट्रबेरी पनि छ है गाइस, हेर्नु।
स्ट्रबेरी पनि यहाँ मजाले हुरी बाँचेको छ। तिमीहरूको स्ट्रबेरी त के भइगयो होइन, स्याहारेन बेबीले।
होइन, मैले रोपेको थिएँ त्यो सबै भुइँमा झऱ्यो।
अनि पोटुलकाहरू पनि राम्रो, यो पोटुलका चाहिँ दामी सर्ने रहेछ क्या,
उसको अर्को पोटुलाका लगेर गयो।
जाओस्। अनि गोदावरी पनि मैले कटिङ हानिदिएको थिएँ, कटिङ हानिदिएको पछि पनि एकदमै राम्रो भएको छ। फेरि एकचोटि कटिङ हानिदिनु पर्ला, अनि एकचोटि कटिङ हानेपछि चाहिँ झ्याम्म हुन्छ होला सायद।
ए गाइस, यो पनि फुल्न आँटेको छ हेर्नु है।
अनि यो दुइटा, यो के फुल पो भन्छ यसलाई, मैले नेटमा देख्दै थिएँ, नामै आउँदैन यसो फुलको। यो दुई दुई बोट छ यसको। यो भनेको रेड कलरको भयो, यो चाहिँ पिङ्क कलरको। अनि यो चाहिँ खै कुन कलरको थाहा छैन साथीहरू। यहाँ उम्रिरहेछ, आउँ कि नआउँ भइरहेछ।
व्हाइट कलरको पनि हुन्छ है गाइस।
व्हाइट कलरको होला त्यो सायद।
ऊ व्हाइट कलरको त्यहाँ फलेको छ हाम्रोमा गाइस।
यहाँ मेरो दिदीको गार्डन, दिदी गएपछि बेहाल भएको छ। छोरी यति ठुली छ तर स्याहार्नु सक्दैन, के भन्नु र। त्यही हो साथीहरू, आजको अपडेट यति नै। तपाईँहरू हेर्दै गर्नुहोस् होला। यहाँसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। अब नेक्स्ट भिडियोमा फेरि पनि भेटौँला। त्यतिखेर बाई बाई।